आशिकाजी र म आइरहेको थियौँ बाटोमा होइन, एउटा खसी पसल देख्नुभयो उहाँले, त्यहाँ चाहिँ खसीहरू कति राखेको थियो कि बेच्नलाई, अनि सिधै जानुभयो क्यामेरा लिएर।
हजुर। खसी खसिनीले कसरी भाइरल गराउँछ, जबकि उनीहरूले फेसबुक चलाउन जान्छ। मलाई एक दुईजना जो मिडिया जो हुन्छ नि अब सेलिब्रेटी नै भनौँ, हामीभन्दा सिनियर सेलिब्रेटीले पनि अब हुन्छ नि मलाई होइन यस्तो उडाइरहनु भएको छ है, त्यो एकदम दुःख लाग्यो त्यस्तो सुन्दा चाहिँ होइन। अब फेरि रुन खोज्नु भयो, उहाँको आँखामा चाहिँ मैले आँसु देखिरहेको छु, कसो भयो भने थाहा थिएन।
होइन,
Thank you very much. यस्तो मान्छे अन्डरस्ट्यान्डिङ मान्छे हुनुपर्छ कि होइन सोसाइटीमा चाहिँ सबैजना 3 करोड जनता चाहिँ उहाँ बखतजीको जस्तै माइन्ड भएको चाहिँ हुनु पर्यो।
अहिले चाहिँ त्यस्तो देखिँदैन होइन, बच्चाको आमा जस्तो देखिँदैन होइन।
देखिँदैन भन्नाले बच्चाको आमा देखिनलाई कस्तो हुनुपर्छ बखत
केटी मान्छेहरूले आफ्नो एज रिभिल गर्दैन भन्छ नि, दिदीले त आफ्नो एजै रिभिल गरिदिनु भयो।
होइन, गनेर राख्नु छैन। अहिले 23 भएँ, अर्को वर्ष 24 हुन्छ, यस्तो गनेर सोध्नु मिल्छ र?
मिल्छ, सोध्नु न कति हो?
कति वर्ष हुनुभयो हजुर?
24 पुग्दै भनौँ न।
24। उहाँ त दाइ हुनुहुँरहेछ मभन्दा। मलाई चाहिँ अब त्यस्तो थियो, पहिला 2 वर्ष अगाडि चाहिँ प्रदीप खड्काजीसँग काम गर्ने इच्छा थियो। अहिले रिसेन्टली अब आकाश श्रेष्ठजी होइन, अब स्पेसल्ली मलाई तत्काल चाहिँ अब दिपक राजगिरीसँग चाहिँ काम गर्ने इच्छा छ होइन। एकदम रमाइलो लागिरहेको छ, मैले यसरी बोल्दा रमाइलो लागिरहेको छ, एकदम रमाइलो लागिरहेको छ।
लागिरहेछ,
आशिकाजीले तपाईँलाई जुरुकै उचालिदिनु भयो है, कस्तो फिल भयो?
जोस आनन्द लाग्यो।
गाउँको स्टोरी छ, उहाँसँग म्याच गर्छ जस्तो लाग्छ होइन। I hope अब म डाइरेक्टरजीसँग चाहिँ कुरा गर्नेवालामा छु होइन। अब जिस्काउन किन जिस्काउनु,
अब सानो मान्छे यस्तो यस्तो के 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 भन्ने क्या।
कसले भन्यो त्यस्तो?
अब
मलाई त्यो कसले भन्नुभएको छ होइन, मलाई चिनाउनु छैन। फर्स्ट टाइम भएर हो, अब first this is first and last भयो नि त होइन। अब अर्को टाइम कहिले भेट हुन्छ
बखतजी गर्नुहुन्छ कि गर्नु हुँदैन आशिकाजीको फिल्ममा एक्टिङ?
यदि अफर आयो भने गर्न तयार छु।
वाह,
ल।
ल यहाँ कुरा डन भयो होइन त?
हजुर हजुर,
हेलो नमस्ते दर्शकवृन्द, स्वागत छ हजुरहरूलाई सूत्र इन्टरटेनमेन्टमा र हजुरको साथमा छु म मोनिका। आज मेरो साथमा भने पछिल्लो समय सामाजिक सञ्जालमा एकदमै भाइरल हुनुभएको एकजना व्यक्तित्व हुनुहुन्छ, जसले चाहिँ खसी खसिनी चाहिँ नखानु भन्ने अभियान चलाइरहनु भएको छ। पक्कै पनि गेस गरिसक्नुभयो अब को हुनुहुन्छ।
नखानु त भनिनँ मैले।
आशिका तामाङलाई स्वागत गरौँ सूत्रमा। नमस्ते।
नमस्ते मोनिका बहिनीलाई, एउटा गल्ती चाहिँ बोल्नुभयो होइन, मैले नखानु त भनेको थिएन, खाँदाखेरि चाहिँ फार्मको खानु भन्न खोजेको थिएँ। हजुर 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 हजुर।
त्यही सेन्स, परिवार विहीनलाई खानु होइन?
र अर्को कुरा हजुर, अनि मैले भनेको खसी, तपाईँले कसरी भन्नुभयो खसी खसी नै भनेर? मैले त खसी भनेको थिएँ होइन, खसी त खसीको श्रीमती भनेर मैले।
होइन, त्यो अब तपाईँको भाइरलै त्यही वर्ड भयो नि त, खसी खसिनीले गरेर नै तपाईँ भाइरल हुनुभयो नि त, त्यही भएर मैले चाहिँ भाइरल भएको एक्ज्याक्ट वर्ड चाहिँ भनिदिएको क्या।
हजुर खसी सुन्नु न, मेरो कुरा सुन्नु न, खसी खसिनीले कसरी भाइरल गराउँछ, जबकि उनीहरूले फेसबुक चलाउन जान्छ। टाउको अनि टाउको हल्लाइरहनु भएको छ होइन, उनीहरूले बोल्न सक्छ सक्दैन नि, त्यो गर्नुभएको 3 करोड जो जनता हुन्छ उहाँले गर्नुभएको हो नि त होइन।
हजुर,
अनि अर्को कुरा खसीको श्रीमती हुँदैन है, त्यो चाहिँ त्यो शब्द श्रीमती नै हुँदैन उसको,
खसीको श्रीमती हुँदैन, के को हुन्छ आशिकाजी, थाहा पाउनु भयो अहिले?
बाख्राको हुन्छ,
बाख्रा चाहिँ केटी हुन्छ, बोका चाहिँ केटा हुन्छ, खसी चाहिँ हो।
बाख्राको हुन्छ। हजुर हजुर, बोका बोका केटा केटी त्यो थाहा छैन मलाई। हजुर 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 हजुर, एउटा कन्फ्युज चाहिँ छैन, खसीको श्रीमती हुँदैन।
अझै हजुर कन्फ्युज हुनुहुन्छ है। यो चाहिँ एउटा के,
हजुर त्यो चाहिँ
यो चाहिँ सबै एउटा चाहिँ टङ स्लिपले गरेर चाहिँ यो चाहिँ भिडियो चाहिँ एउटा भाइरल भयो होइन, हजुरको टङ स्लिपले गरेर।
हजुर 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 हजुर, त्यो चाहिँ हो है। तर मेरो फिलिङ्स ट्रु थियो होइन, मैले भन्न खोजेको जुन एउटा सोसाइटीमा जुन एउटा म्यासेज दिन खोजेको थिएँ त्यो ट्रु थियो होइन। अब बोल्दाखेरि, अब रुँदाखेरि, अब रिसाउँदाखेरि मान्छेले सबै ट्रु कुरा कहाँ भन्छ त होइन। तपाईँ रिसाएर घरमा चाहिँ के अरे आमालाई के के भन्नुभएको बेलामा तपाईँलाई थाहा हुँदैन नि के के भनेको, त्यस्तो हुन्छ नि त सायद, त्यो खास त्यो भएको।
ओके, सो अब यो त छँदैछ, तर पनि अब हजुरको भिडियो चाहिँ सामाजिक सञ्जालमा एकदमै भाइरल भयो होइन?
हजुर हजुर हजुर, एकदम भाइरल भएरै छ, मलाई त थाहा थिएन होइन, म त
हजुर, अनि उता जर्मनीमा हुँदा थाहा पाउनु भएको थिएन?
थाहा थिएन भन्नाले मलाई यस्तो हुन्छ नि, पहिला कुरा त मलाई भाइरल भनेको के हो थाहा थिएन होइन, टु बी अनेस्ट होइन, थाहा थिएन। अनि मलाई पहिला जमानामा खसिनी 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 भन्नु आउँछ एकजना तरकारीवाली भन्ने हुनुहुन्थ्यो, उहाँ भाइरल हुनुभयो अरे भनेर सुनिन्थ्यो होइन। अनि के रहेछ यस्तो भाइरल भनेर मलाई अचम्म लागिरहेको थियो। अनि त्यो सबैजनाले उसकै बारेमा कुरा गर्ने होइन, सेयर गर्ने अनि त्यो गर्ने रहेछ। त्योलाई चाहिँ भाइरल भन्दो रहेछ कि त्यो। अनि पछि थाहा भएको मलाई त्यो कुरा चाहिँ आफै भएर चाहिँ थाहा पाएँ भनौँ न।
अनि जर्मनीमै हुँदा थाहा पाउनु भएको थियो कि नेपाल आइसकेर मात्रै थाहा पाउनु भएको?
त्यहाँ चाहिँ मलाई अब अलिअलि यस्तो मान्छेहरूले चाहिँ धेरै मान्छे आउनुभयो नि त, राति सुत्दाखेरि 5 लाख फलोवर्स थियो होइन, जुन चाहिँ 2-3 वर्ष 4 वर्षमा गेन गरेको मैले फलोवर्स 5 लाख थियो। बिहान उठ्दा त 24 आवरमा 1 लाख फलोवर बढ्नु भनेको that's not joke नि। अनि के भइरहेको रहेछ, कस्तो भइरहेको रहेछ भनेर मनमा त्यो त भइहाल्छ नि, अभियसली त्यो भइरहेको थियो। 2 दिन त सुतिनँ म होइन
योभन्दा अगाडि चाहिँ कुनै एउटा यस्तै इस्युजहरूमा चाहिँ भिडियो बनाएर हाल्नु भएको थियो कि थिएन हजुरले?
भन्नाले
अब यो त हजुरले आफ्नो मनको एउटा लाइक बह पोख्नु भयो नि त, त्यस्तो कुनै भिडियोजहरू हाल्नुभयो?
मेरो फिलिङ्स भने। हजुर हजुर हजुर, त्यस्तो भिडियो त धेरै थियो। मैले चाहिँ मेरो जुन हुन्छ नि लाइक डाइटको कुरादेखि लिएर एक्सर्साइजको कुरादेखि लिएर होइन, अनि त्यसपछि गएर होइन ब्युटीहरू अब अनुहारहरू कस्तो उ गर्ने अनि कपालहरूलाई कसरी राम्रो गर्ने त्यस्तोहरू त अब आफूले राखिरहेको हुन्थेँ होइन। सानो सानो भिडियो बनाएर होइन आफूले के गर्छु त्यो त राखिरहेको थिएँ होइन। तर त्यो बेलामा त जम्मा 1000 2000 मात्रै भ्युज जान्थ्यो नि त। अनि यत्रो लाख लाख जाँदाखेरि त भ्युज जाँदाखेरि त होइन, इभन मेरो अहिले एक्सर्साइजको भिडियोहरू एकदम धेरै धेरै त्यो भ्युजहरू गइरहेको छ होइन, लाइक एउटा च्यानलै जस्तो के हुन्छ नि सिम्पल त्यो राखेको, अस्ति मैले पानी हालेको होइन, त्यस्तो भिडियोहरू पनि एकदम भ्युज गइरहेको छ। I don't know के। अनि अहिले चाहिँ म यहाँ आएपछि होइन बाटोतिर हिँड्दाखेरि ब्याङ्कहरूमा जाँदाखेरि चाहिँ मान्छेहरू एकदम हाँस्नुहुन्छ है, फलानु भनेर हाँस्नुहुन्छ, अनि किन हाँस्नु भयो भनेर सोध्ने कुरा नै आएन होइन, नचिनेको मान्छेलाई त्यस्तो भइरहेको छ कि।
पहिला पहिलाको भिडियोजहरू पनि आफ्नो फिलिङ्सहरूको भिडियोजहरू हाल्दा त्यति भाइरल नहुने, अनि त्यो भिडियोले चाहिँ कसरी भाइरल भयो जस्तो लाग्छ?
हजुर हजुर, त्यति यस्तो भयो। त्यो कुरा के भयो भने म पहिला रोएको थिएन होइन, रोएर राखेको थिएन। यसमा चाहिँ अब होइन रोएँ नि त होइन, त्यो रुँदाखेरि चाहिँ त्यो भयो। अब म मात्रै होइन न, तपाईँ फेरि रुन खोज्नु भयो, उहाँको आँखामा चाहिँ मैले आँसु देखिरहेको छु, कसम है मैले थाहा थिएन टु बी अरेस्ट होइन।
होइन होइन
के अरे उहाँ क्यामेरा पर्सन केशवजी हुनुहुन्छ, उहाँले ए त्यो ऊ हेर्नुहोस् होइन, उहाँ चाहिँ एकदमै तपाईँ म एउटा कुरा सुन्नु न, तपाईँ है 3 करोड जनता जो हुनुहुन्छ नि मेरो कुरा सुनेर भावुक हुनुभएको छ, मेरो शब्दले मात्रै हाँस्नु भएको हो होइन, उहाँहरू भावुक हुनुभएको छ।
होइन होइन, म झन् आज तपाईँ
तर के हो, उहाँहरू एक्सप्रेस गर्दा चाहिँ के भन्नुहुन्छ, यो पागल हो भन्नुहुन्छ, तर मनबाट के भन्नुहुन्छ, यसको मन सफा छ भनेर भन्नुहुन्छ कि। त्यो खुस त्यो चाहिँ अहिले तपाईँको आँखाबाट मैले देखिरहेको छु कि।
होइन, मलाई त हजुर एकदमै पर्सनली होइन एकदमै फ्रेङ्क लाग्यो होइन, मन पर्यो कि एकदमै।
हजुर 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 हजुर, thank you very much खोइ मोनिका बहिनीलाई thank you very much होइन।
जस हजुरले डेलिभर गर्न जस डेलिभर गर्न खोज्नु भएको कुरा मात्रै अलिकति रङ वेमा भयो भन्ने मात्रै हो।
हजुर, मिस्टेक भएको हो, मिस्टेक भएको त्यो चाहिँ मेरो मिस्टेक हो होइन। र मलाई एक दुईजना जो मिडिया जो हुन्छ नि अब सेलिब्रेटी नै भनौँ, हामीभन्दा सिनियर सेलिब्रेटीले पनि अब हुन्छ नि मलाई होइन यस्तो उडाइरहनु भएको छ है, त्यो एकदम दुःख लाग्यो त्यस्तो सुन्दा चाहिँ होइन। अब जसले बुझ्नुहुन्न मलाई त्यो त ठिक छ होइन, तर त्यस्तो ठुल्ठुलो मान्छेहरूले मलाई उडाउँदा चाहिँ मलाई एकदमै दुःख लाग्यो, एकदम हुन्छ नि चित्त दुख्यो त्यो कुराहरूमा चाहिँ। हजुर मोनिकाजी,
भावुक हुनुभयो दिदी हजुर चाहिँ अहिले आफू।
छैन बाबु भएको चाहिँ होइन, त्यो त अब चित्त दुख्यो भने त अभियसली होइन, म पनि ह्युमन बिङ्स हुँ होइन, मलाई पनि त ऊ हुन्छ नि, जनावरहरूले त कस्तो चित्त दुखाउँछ होइन, थाहा पाइहाल्नु भयो मेरो त्यो भिडियोमा मेरो फिलिङ्सहरू इमोसन्सहरू देखेर होइन। त्यो हो खास मोनिकाजी,
अहिले रिसेन्टली चाहिँ नेपालमा के कामले चाहिँ हजुर आउनुभएको?
आफ्नो देशमा आउन काम चाहिन्छ र?
होइन, तैपनि एउटा हामीले चाहिँ यसो हल्ला सुने अनुसार चाहिँ एउटा मुभी बनाउँछु म भनेर यस्तो केही थियो, अनि विशेष त्यस्तो केही लागि हो कि भनेर।
हजुर, अभियसली होइन, म मात्रै होइन, जो जो नेपालमा विदेशमा बस्नुहुन्छ जति जनता, यहाँ मान्छे 3 करोड जनता छौँ भन्छ कि, तर 3 करोड छैनौँ हामी होइन, कति हुनुहुन्छ विदेशमा, उहाँहरू सबैजनाले म जस्तै एउटा एउटा उद्देश्य लिएर आउनु पऱ्यो कि आफ्नो देशमा आउँदाखेरि होइन, एउटा एमले अभियसली एउटा एम लिएर चाहिँ आफ्नो देशमा आउनुभयो भने तपाईँले केही गर्न सक्नुहुन्छ कि आफ्नो देशलाई। फलानु नेताले ढिस्कानु नेताले यो गरेन त्यो गरेन होइन कि, तपाईँ आफू आफू आएर आफ्नो घरको अगाडि एउटा बाटो बनाएर देखाउनुहोस् त, तपाईँलाई कस्तो प्राउड फिल हुन्छ। त्यो कामहरू चाहिँ हुनु पऱ्यो कि, त्यस्तो लाग्छ कि मलाई चाहिँ त्यो कुरा चाहिँ होइन। अब मैले मुखले भन्दा पनि अब काममा चाहिँ हुनु पऱ्यो जस्तो लाग्छ मलाई। म आफू नै गइरहेको छु होइन, गर्नेवालामा छु, भर्खर 1 विक्स त भयो आएको होइन, अब गइरहेको छु। हिजो पशुपति गएर गाईहरूलाई चाहिँ घाँसहरू खुवाएर आएँ होइन, त्यो गरेँ। अनि मान्छेहरूले भन्नुहुन्छ गाईलाई मात्रै गर्ने, जनावरलाई मात्रै गर्ने भन्नुहुन्छ, मानवलाई नि गर्छु म होइन।
जो वृद्ध हुनुहुन्छ उहाँहरूलाई पनि गर्नेवालामा छु। त टाइम लाग्छ नि त, बिस्तारै, भर्खर सानै छु, भर्खर 23 वर्ष पुगेँ होइन, अब कति कुरा सिक्न बाँकी छ।
केटी मान्छेहरूले आफ्नो एज रिभिल गर्दैन भन्छन् नि, दिदीले त आफ्नो एजै रिभिल गरिदिनु भयो।
होइन, गनेर राख्नु छैन, अहिले 23 भएँ, अर्को वर्ष 24 हुन्छ, यस्तो गनेर राख्नु छैन। यो सूत्र इन्टरटेनमेन्टको भित्तामा लेखेर राख्नु छैन। अभियसली म ढाँट्दिनँ, टु बी अनेस्ट होइन। अहिले त मेरो नागरिकता पनि च्यातेर मैले त्यो गरिरहेको छु, अब गाउँमा गएर चाहिँ बनाउनेवालामा छु। हजुर
हजुरको चाहिँ मैले होइन बिहे खसी काण्डमै थोरै अलिकति कुरा जोड्न चाहेँ।
हजुर
अघि बाटोमा आउँदा पनि आशिकाजी र म आइरहेको थियौँ बाटोमा होइन, एउटा खसी पसल देख्नुभयो उहाँले, त्यहाँ चाहिँ खसीहरू कति राखेको थियो कि बेच्नलाई, अनि सिधै जानुभयो क्यामेरा लिएर होइन, मोबाइल लिएर, अनि त्यसपछि अनरलाई गएर सोध्नुभयो यो खसी तपाईँले कहाँबाट ल्याउनु भएको भनेर क्या।
हजुर।
तपाईँलाई यस्तो हुन्छ नि लाइक एक्कासी अर्काको पसलमा गएर होइन यस्तो यो क्वेसन्सहरू खसी होइन
अर्काको भन्न मिल्दैन नि त्यो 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 त्यहाँ त कति मान्छे कति जनता गएर चाहिँ त्यो किनेर खानुहुन्छ त्यहाँ मासु।
होइन अन्जान मान्छेको होइन, उसले पसलमा गएर चाहिँ एउटा क्यामेरा लिएर गएर चाहिँ होइन उहाँलाई सोध्नु भयो तपाईँले।
त्यो प्राइभेट होइन नि, पसल प्राइभेट उसले बेच्न राखेको सामान त सबै मान्छेले आएर खानुहुन्छ, त्यो पसल त प्राइभेट भएन नि। उसले बेच्ने उसको होला, उसभित्र पर्छ होला, तर उसले त दर्ता गरेर सरकारमा दर्ता गरेर त्यो पसल खोल्या हो नि त। त्यो त सरकारी अब के हाफ त्यस्तो भन्नु पर्छ क्या त्यसलाई चाहिँ, किनकि त्यसमा पनि हाम्रो हक छ क्या सोध्नलाई, कस्तो मासु बेचिरहेछ होइन, कहाँबाट ल्याएको हो होइन, कस्तो किसिमको हो, फार्मको हो कि होइन, त्यस्तो त बुझ्नलाई त पाइहाल्छ नि अभियसली।
एनिवेज मैले त्यो क्वेसन सोध्न खोजेको थिइनँ,
मैले सोधेँ हो, अहिले म राख्नेवाला पनि छु अहिले त्यो एकछिनमा चाहिँ।
भिडियो खिचेर चाहिँ होइन यो खसी कहाँबाट लिएर आएको, यो चाहिँ घरबार बिक्री हो कि होइन भनेर तपाईँले सोध्नु भएको थिएन।
हजुर, घर बार बिन भनेर सोधिनँ, फार्मको हो कि होइन भनेर सोधेको मैले, त्यो चाहिँ सोधेको मैले। हस् हजुर।
तपाईँ चाहिँ नि बेसिकली टार्गेट चाहिँ होइन लाइक अब सबैजना भेजिटेरियन होस् भन्ने छ कि के छ खास?
अभियसली होइन, अहिले त म भेजिटेरियन भइसकेँ होइन, आफ्टर मेरो भिडियो भाइरल भएपछि होइन। अभियसली पनि जीवको हत्या गर्नु भनेको त्यो एकदमै नराम्रो हो के। अब मान्छेले नबोले पनि कसैले होइन, कसैले जो मासु काट्ने मान्छे हुनुहुन्छ होइन, उहाँलाई लाग्ला, हामीलाई लाग्ला कि उसको मुटु छैन त्यही भएर उसले मासु काट्छ जस्तो लाग्ला, तर उहाँलाई काट्दा पनि उहाँलाई पनि फिल भइरहेको छ के, उहाँले त्यो एक्सप्रेस गर्नु भएको छैन के।
तपाईँले चाहिँ 23 इयर्स भइसकेपछि बल्ल एक्सप्रेस त्यो फिल भयो तपाईँलाई,
होइन, 3 वर्ष त्यो त म 4-5 वर्ष हुँदाखेरिदेखि फिल थियो, त्यतिखेर त थाहै थिएन नि त अब मासु खानु हुँदैन।
तै पनि मासु खानुहुन्थ्यो?
त्यो हत्या गरेको देख्दाखेरि दसैँमा होइन सबैतिर एकदम रगत गाउँघरतिर हुन्छ नि, सबै रगतले त्यो घर भरिएको देख्दाखेरि होइन, अनि त्यो पाठीहरू होइन यसरी आमाहरूले तानेर चाहिँ होइन पाठीहरूलाई लगेर काटेको, अनि त्यो बच्चा पाएर बसिरहेको आमालाई नि लगेर काटेको, त्यो देख्दा त अभियसली पनि यस्तो रुन्थेँ कि म होइन, त्यो पाठी जस्तै गरेर रुन्थेँ म, रुन्थेँ होइन, मलाई थाहा थिएन नि त त्यो। हजुर, त्यो कुराहरू चाहिँ त्यस्तो हो खास चाहिँ त्यो होइन। अनि त्यो खास चाहिँ मैले त्यो उ गर्छु भनेर त्यो भएको होइन क्या, त्यो म सानैदेखिबाट आएको फिलिङ्स हो। अनि अहिले चाहिँ तत्कालले चाहिँ मैले चाहिँ टोटल्ली छोडेको होइन, आफूले चाहिँ मोमोको डल्ला मुखमा हालेर चाहिँ अनि अरूलाई चाहिँ नखा भन्नु हुँदैन रहेछ जस्तो लाग्यो क्या अहिले चाहिँ। मोनिकाजी।
किन यो सेन्टेन्सको लास्टमा चाहिँ मोनिकाजी
होइन होइन, मलाई तपाईँको नाम एकदम राम्रो लाग्यो कि मोनिका, मोनिका आशिका होइन, अनि त्यही भएर।
सिमिलर छ है हाम्रो।
हजुर, अनि एकदम ब्युटिफुल हुन्छ है अनुहार, उहाँको फेस एकदम राम्रो ब्युटिफुल होइन, क्युट टाइपको फेस के।
Anyways thank you very much for the compliment.
हजुर हस्।
Anyways हजुरले जस दिन खोज्नु भएको सन्देश चाहिँ क्लियर छ कि पशु बलिहरू चाहिँ तपाईँहरूले एकदमै विचार गरेर मात्रै।
हजुर। वास्तवमा भने गर्नै हुँदैन होइन, अब गरिहाल्यो भने पनि पशुहरूलाई दुःख नदिकन, पेन नदिकन होइन, त्यो उनीहरूलाई थाहा नदिकन त्यस्तो हुनु पर्यो, त्यो भन्न खोजेको। उनीहरू बाँचुन्जेल ह्याप्पी हुन दिन पर्यो क्या, त्यो भन्न खोजेको मैले चाहिँ खास।
ओके, सो त्यसो भए अब खसीको आयु लगभग 10-15 वर्ष कति हुन्छ त्यो आयु होइन, अर्को सेन्समा नजाओस् है यो कुरा, किनभने आशिकाजीले गर्नुभएको प्रसङ्गमा ठ्याक्कै मैले त्यो जोडेको मात्रै। एनिवेज अब यो कुराहरू छँदैछ होइन, हँसी मजाक रमाइलोले मान्छेहरूले कतिले लिनुभयो, कतिले सिकको रूपमा लिनुभयो, त्यो अब आफ्नो लिने अब पर्सेप्सनमा भर पर्छ होइन।
हजुर। अँ। होइन, पर्सेसनमा भर पर्छ भनेर मिल्दैन नि। अहिले भनेको 21 सेन्चुरी हो, सबैजना एजुकेटेड हुनुहुन्छ होइन, ऊ भाइ उहाँ दाईहरू सबैजना एजुकेटेड हुनुहुन्छ, कति मान्छे सबै एजुकेटेड हुन्छ नि अहिले त होइन, त्यस्तो जमाना छ नि त अहिले त होइन। मिडियामा यस्तो छाइरहेको छ, यस्तो भइरहेको बेलामा एन्ड ह्यापनिङ हुन्छ नि, यस्तो भइरहेको बेलामा पनि होइन, मान्छेले नथाहा पा जस्तो गरेर यो पागल नि हो, यसले काटेको, यसले चाहिँ यस्तो बोलेको, यो रङ हो होइन, हामीले किन खान नपाउने, त्यस्तो त्यो त होइन नि त, त्यस्तो हुनु भएन क्या। त्यो चाहिँ तपाईँहरूले बुझेर नि नबुझ पचाएको जस्तो चाहिँ गरेको चाहिँ मलाई एकदम चित्त दुख्यो क्या होइन। त्यो कुरा चाहिँ के अरे मोनिकाजी। हजुर हजुर।
एनिवेज, अब हजुर चाहिँ रिसेन्टली एउटा मुभी बनाउँछु भनेर सोच्नु भएको छ, कस्तो खालको मुभी अनि कस्तो कास्टहरूलाई लिने सोच्नु भएको छ, स्टोरीको के छ तयारी?
हजुर हजुर, कास्टहरू त अब ममा भर पर्दैन होइन, त्यो त डाइरेक्टरज्यूमा भर पर्छ, स्टोरी अनुसार भर पर्छ होइन। कथा त मैले पनि लेखेको छु होइन, 2 वर्षमा आफ्टर मेरो सुश्री सक्सेस नभएपछि चाहिँ मैले लेख्न त लेखेको छु होइन, तर के भन्छ अरे टाइम लाग्छ त्यसको लागि होइन। अब 5-6 महिना त लाग्छ मेरो लर्निङ त्यो उसको लागि, यहीँ इन्डस्ट्रीमा बुझ्नु पऱ्यो होइन, कस्तो छ बिजनेस यहाँको होइन। अब यहाँ चाहिँ अब त्यो सबै कुरा बुझ्नुपर्छ। यसै हात हाले, पहिला यसै हात हाले होइन, अब चाहिँ यसै हात हाल्दैन, त्यस्तो गर्दिनँ होला सायद।
अब अहिलेको एकदमै यङ्स्टर्स डिरेक्टर्सहरू हुनुहुन्छ जसले चाहिँ अब देश विदेश गएर पढेर यो सम्बन्धी नै पढेर आउनु भएको छ होइन।
हजुर।
हाम्रो नेपालमा खुब अहिले एकदमै राम्रो राम्रो मुभिजहरू बनेको छ, पर्टिकुलरली भन्नाले अहिलेको रिसेन्ट समयमा
हजुर। राम्रो राम्रो भन्नाले 95वटा मुभी त के अरे 100वटा बन्छ वर्षमा होइन, 55वटा मुभी त उठाएको छैन लगानी।
जस अहिले रिसेन्ट समयमा चाहिँ केही मुभिजहरूले एकदमै राम्रो मार्केट लिइरहेछ भन्न खोजेको मैले, मार्केटको हिसाबले।
पाँचवटा मुभी ले चाहिँ हिट भएर इन्डस्ट्रीलाई धान्दैन नि त।
ओके, सो तपाईँले चाहिँ त्यो 5वटा मध्ये चाहिँ एउटा मुभी बनाउन खोज्नु भएको छ।
हजुर, 5वटा मुभीमा म हिट हुने मुभीमा म पनि पर्न चाहन्छु, because होइन स्ट्रगल गर्नुपर्छ त्यसको लागि होइन, त्यही भएर छिटै हुँदैन।
हजुर, ओके, सो डिरेक्टर अब त एकदमै राम्रो 5 हिट मुभी मध्ये पर्नलाई त राम्रो डिरेक्टर चुज गर्नु पर्यो।
हो,
कसलाई सोच्नु भएको छ आफ्नो दिमागमा, कसलाई लिन्छु भनेर सोच्नु भएको छ?
अब सबैजना राम्रो हुनुहुन्छ होइन।
किनभने डिरेक्टर भनेको एउटा क्याप्टेन अफ the सिप भनिन्छ, उहाँको हातमा हुन्छ सबै कुरा होइन।
हो हो हो, त्यो चाहिँ युनिभर्सल ट्रुथ हो होइन।
कसलाई सोच्नु भएको छ?
डिरेक्टर भनेको चाहिँ एकदमै क्याप्टेन हो मुभीको होइन। त्यसको लागि अब सबै राम्रो हुनुहुन्छ अब होइन, अब सबैजनाले राम्रो काम गरिरहनु भएको छ होइन। अब स्पेसल्ली मलाई तत्काल चाहिँ दीपक राज गिरीसँग चाहिँ काम गर्ने इच्छा छ होइन। अब के हुन्छ थाहा छैन होइन। अब उहाँहरूले चाहिँ अब के कसो हुन्छ रेस्पोन्स अब हेर्दै जाउँ होइन। अब अब उहाँ मात्रै होइन, अरू पनि राम्रो राम्रो हुनुहुन्छ होइन। तत्काल चाहिँ उहाँहरूको चाहिँ कस्तो भने कमेडी जनराको भए पनि सोसाइटीमा एउटा एउटा म्यासेज छोड्नलाई चाहिँ सफल हुनुभएको छ क्या होइन। त्यस्तो खालको मुभी चाहिँ मनपर्छ क्या मलाई होइन। एकछिन हलमा भित्र जाँदा चाहिँ एकदम रमाइलो हुने, बाहिर निस्किँदा चाहिँ दिमाग खाली हुने होइन। त्यस्तो खालको होइन कि घरमा गएर राति सुत्दाखेरि ओहो भन्ने टाइपको के, यस्तो मैले पनि यस्तो गरे भए यस्तो हुन्थ्यो कि, मेरो लाइफ चेन्ज हुन्थ्यो कि, यस्तो टाइपको चाहिँ होस् जस्तो लाग्छ मलाई चाहिँ। हजुर।
हजुरले पछिल्लो समय नेपाली मुभी कुन चाहिँ मुभी हेर्नुभएको छ रिसेन्टली?
पछिल्लो टाइम हेरेको भने रिसेन्टली अब कस्तो भन्नाले प्रेम गीत फिल्म पनि हेरेको थिएँ होइन।
अलि रिसेन्टली
त्यो त अगाडि नै हेरेको, अहिले रिसेन्टली हेरेको चाहिँ पशुपति प्रसाद अनि जात्रा भन्ने फिल्महरू हेरेको। हजुर, एकदमै राम्रो होइन।
कस्तो लाग्यो तपाईँलाई त्यो मुभिज?
जात्रा भन्ने मुभी चाहिँ एकदमै राम्रो छ, मेरो मन छोएको होइन। जुन एउटा सोसल ड्रामा मुभी छ होइन, त्यो चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ। हजुर, त्यस्तै हुनुपर्छ जस्तो लाग्छ मलाई।
ओके, सो अनि क्रू एन्ड कास्टहरूको जब कुरा आउँछ होइन, अब एक्टर्स एक्ट्रेसहरू अहिले एकदमै यङ्स्टर्सहरू जल्दो बल्दो एक्टर एक्ट्रेसेसहरू हुनुहुन्छ होइन, कसलाई चुज गर्नुहुन्छ?
त्यो त अब डाइरेक्टरमा भर पर्छ होइन। मैले चुज गर्ने होइन नि त।
होइन, तपाईँलाई चाहिँ मेरो फिल्ममा उहाँले खेल्दै हुन्थ्यो भन्ने हुन्छ नि त।
मैले चुज गरेर मैले चुज नाम गरेर त मेरो मुभी अलरेडी फ्लप भइसकेको छ सुश्री भन्ने होइन। त्यो अब म चाहिँ अब अग्रजहरूसँग सल्लाह लिएर त्यो गरेर गर्नेवालामा छु होइन। डाइरेक्टरज्यूहरूलाई भेट्छु, अब को लिँदाखेरि राम्रो हुन्छ उहाँहरूले डिसिजन गर्नुहुन्छ होइन। भन्न त मलाई गर्न त इच्छा छ होइन। अब म मेरो इच्छा त हुँदैन नि।
अब जस्तै अहिले एकदमै ट्रेन्ड चलिरहेछ भाइरलको ट्रेन्ड होइन, अब यो युट्युबमा जो भाइरल हुनुभयो उहाँहरू चल्नुहुन्छ होइन, भाइरलहरूलाई नै लिएर एउटा मुभी बनाउने विचार छैन हजुरको?
हजुर, त्यस्तो होइन, भाइरल मात्रै भएर मुभी चल्ने होइन नि। स्टोरी राम्रो हुनु पर्यो, टिमवर्क राम्रो हुनु पर्यो होइन, त्यसको क्याप्टेन राम्रो हुनु पर्यो मेन त होइन, त्यो हुन पर्यो नि। भाइरलले मात्रै हुँदैन नि मोनिकाजी।
आशिकाजीले मलाई आज मोनिकाजी भनेर मारिदिनु हुनुभयो।
हजुर हजुर, होइन ए मलाई एकदम राम्रो ब्युटिफुल नेम लागेर।
हजुरलाई पनि एक्टिङमा इन्ट्रेस्ट भएको मान्छे, अब सुश्री मुभीमा हजुरले पनि एक्टिङ गर्नुभएको थियो होइन, अब आफूले बनाउन लाग्नुभएको मुभीमा आफू चाहिँ कतिको एक्टिङ गर्ने चान्सेस छ?
हजुर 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 हजुर, अभियसली पनि मन छ, मन त होइन। के अरे मेरो जो डाइरेक्टरज्यू हुनुहुन्छ उहाँले चाहिँ आशिका तिमी फिट हुन्छौ होइन भन्नुभयो भने त म त एकदमै ह्याप्पी भएर खेल्न तयार छु। तर अब तिमी फिट हुँदैनौ, अर्कै हिरोइन राख्नुपर्छ भनेर भन्नुभयो नि, अब त्यही हो।
तपाईँलाई एज अ एक्ट्रेस भएर चाहिँ होइन काम गर्दाखेरि चाहिँ आफूसँग को पेयर अप होस् जस्तो हुन्छ नि, अब मान्छेहरूलाई यतिकै पनि फ्यान्टासी हुन्छ नि, मलाई यो हिरो चाहिँ मनपर्छ भन्ने जस्तो।
हजुर हजुर हजुर। मलाई चाहिँ अब त्यस्तो थियो, पहिला 2 वर्ष अगाडि चाहिँ प्रदीप खड्काजीसँग काम गर्ने इच्छा थियो। अहिले रिसेन्टली अब आकाश श्रेष्ठजी होइन, अब उहाँभन्दा अर्को आउनुभयो फेरि अर्को को जी हुनुहुन्छ होला, त्यो चाहिँ थाहा छैन होइन। त्यस्तो
आकाशजीको चाहिँ के त्यस्तो के क्वालिटिज हजुरलाई मन परेर चाहिँ उहाँसँग पेयर अप हुनु जस्तो लाग्यो?
मलाई खास इनोसेन्ट टाइपको फेसले एकदम छिटो छुन्छ होइन, अनि एकदमै तडक भडक यो त्यो भन्दा पनि होइन, इनोसेन्ट टाइपको फेसले चाहिँ एकदमै छुन्छ होइन। मेरो हस्बेन्ड नि त्यस्तै हुनुहुन्छ, एकदम इनोसेन्ट टाइपको हुनुहुन्छ होइन। अनि सो त्यही भएर चाहिँ
अलिकति हस्बेन्डको कुरा गर्दाखेरि मलाई थोरै हजुरको चाहिँ एकदमै जिज्ञासा लागेको कुरा सोध्न मन लाग्यो।
हस् सोध्नुहोस् मोनिकाजी, you're welcome.
हजुरको लभ म्यारेज भयो है, लाइक उहाँ चाहिँ फरेनर हुनुहुन्छ, हजुर चाहिँ
हजुर, लभ म्यारिज भन्नाले अब साथी थियौँ हामी, पहिला साथी थियौँ होइन, साथी थियौँ। अब विदेशमा गएपछि अभियसली पनि म मात्रै होइन, अरू पनि कति नेपालीहरू हुन्छ, कति दुःख कष्ट हुन्छ नि विदेशमा गएपछि, उहाँहरूलाई मात्रै थाहा होला होइन, अथवा मलाई थाहा होला होइन। भनेपछि उहाँले कति हेल्पहरू गर्नुभयो, विदेशमा पनि हेल्पहरू गर्नुभयो। साथी हुन्थ्यो फर्स्टमा त, अनि पछि अब बिस्तारै अब चिन्दै जाँदाखेरि अब एकअर्कालाई माया गर्दो रहेछौँ भन्ने थाहा भयो। अनि त्यो भएको
अप्रोच चाहिँ कसले फर्स्टमा गर्यो, हजुरले गर्नुभयो कि हाम्रो?
थाहै भएन त्यस्तो अप्रोच त हामीले एक्कासी बिहा गरेको हो।
र अनि बिहेको लागि अफर?
अफर त भयो होइन, अब बिहे गर्ने दुईजनाले एकैचोटि भनेको, अब हामी बिहे गर्नुपर्छ भनेर भन्नुभएको भनेको म अब हुन्छ नि लाइक त्यो अप्रोच भने I love you यस्तो हुन्छ नि मोनिकाजी होइन, म तपाईँलाई एकदम मन पराउँछु होइन, तपाईँ बिना म बाँच्नै सक्दिनँ प्लिज है, म त अब मेरो त गयो संसार त्यो भनेर होइन, त्यस्तो भनेर चाहिँ अप्रोच गर्नुभएको होइन।
ओके सो त्यो I love you नभनिकनै अनि सिधै म्यारेज,
सिधै भन्नाले अब दुईजनाले अब हामी बिहे गर्नुपर्छ भन्नुभएको हो त्यो।
जस अब लाइक लभ परेको अथवा सँगै अब बसेको कतिमा चाहिँ म्यारेज भएको कुनै, अब त्यो तपाईँलाई थाहा होला नि लभ म्यारेज गर्ने मान्छे, मेरो त
लभ भने के हो र मलाई पहिला भन्नुहोस् न तपाईँ। अभियसली तपाईँ 20 वर्ष 19 वर्ष पुग्नु भएको, तपाईँलाई थाहा, तपाईँले पनि त एक्सपिरियन्स गर्नुभयो होला लभ भन्ने कुरा होइन। अनि लभ भनेको त्यो के अरे डाँडामा गएर होइन, डाँडामा गएर अँगालो मारेर बसेर टाइम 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 पास गरेर चाहिँ होइन, उहाँहरूलाई मलाई अचम्म लाग्छ कि त्यो डाँडामा बसेर 2-3 घन्टा के गर्नुहुन्छ होइन, अनि त्यसपछि के गफ गर्नुहुन्छ।
त्यो फ्यान्टासी टाइपको लभको होइन,
मलाई त्यस्तो एक्सपिरियन्स चाहिँ मेरो लाइफमा छैन, भएन होइन। I never experience like that होइन। त्यही भएर चाहिँ मलाई चाहिँ अचम्म लाग्छ, त्यस्तो चाहिँ मेरो भएन होइन। अनि सायद त मबाट चाहिँ त्यस्तो कहिले पनि त्यो भएन कि। हजुर,
जस फर्स्ट उमै भिनाजु त्यति मन पर्यो हजुरलाई र जिन्दगी बिताउँछु भन्ने नै।
मन परेको होइन, मन परेको भन्नाले अब फर्स्टमादेखि नै वाउ म योसँग बिहे गर्छु त्यस्तो चाहिँ भएन होइन। साथी थियौँ, मैले भनिहालेँ साथी थियौँ होइन। अनि साथी हुँदाखेरि अनि अब सुख दुःख सेयर भयो होइन। अनि त्यसपछि गएर अनि त्यो हो खास मेरो बानी बेहोरा। म एकदमै सफा हृदयको मान्छे, सबैलाई उहाँको फ्यामिलीलाई, उहाँको बुवा मम्मीलाई एकदमै रेस्पेक्ट गर्ने होइन, त्यस्तो खालको। अनि सानोदेखि ठुलोलाई एकदमै रेस्पेक्ट गर्ने त्यस्तो खालको भएर चाहिँ उहाँले बिहा गर्नुभएको। त्यस्तो त्यो यो अब हुन्छ नि हेर्दा अलिअलि राम्री पनि छे अनि अलिअलि बाठी पनि छे, अब यसो गर्दा हुन्छ भनेर चाहिँ गर्नुभएको होइन।
जस्तै अब आशिकाजी अहिले भाइरलको एकदम ट्रेन्ड भइरहेकोमा होइन, हजुर पनि एउटा भाइरल हुनुभयो होइन, हजुर जस्तै भाइरल हुने अरू कोही चिन्नुहुन्छ?
हजुर हजुर। हजुर, पहिला चाहिँ तरकारीवाली भनेर एकदम त्यो सुनेको थिएँ होइन। अनि त्यसपछि गएर रिसेन्टली त म आफै भाइरल भइरहेको छु यसरी है, तपाईँहरू सबैले त्यो गरिरहनु भएको छ। र बखत भन्ने एउटा सानो भाइको, भाइ होइन भाइ होला के होला है, अब सोध्नु पर्ला उहाँको, उहाँ पनि भाइरल हुनु भइरहेको छ सोसियल मिडियामा चाहिँ, त्यही हो। ओहो बखतजी यहाँ आउनु रहेछ नि त, आउनुहोस् यहाँ।
बखतजी अब अर्को भाइरल व्यक्तित्व बखत विष्टजी
हजुर नमस्ते।
र हाम्रो आशिकाजी दुईजना चाहिँ एक्टिङमा एकदमै इन्ट्रेस्टेड मान्छे।
हजुर हजुर हजुर
बखतजी पनि भाइरल, आशिकाजी पनि भाइरल। एउटा दुईजनाको कम्बो चाहिँ कस्तो हुँदो रहेछ मलाई आफूलाई पनि एकदम हेर्न मन लाग्यो क्या, सायद दर्शकहरूलाई पनि यो चाहिँ एकदम मसाला चाहिँ मनपर्छ होला जस्तो I guess होइन, I hope.
हजुर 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 हजुर।
अब बखतजी पनि एउटा भाइरल व्यक्तित्व, आशिकाजी पनि एउटा भाइरल व्यक्तित्व होइन, दुईजना भेट्दा चाहिँ कस्तो फिल भइरहेछ?
जोस खुसी लाग्यो, राम्रो लाग्यो।
बखतजीको चाहिँ यो चाहिँ होइन एकदम रटेर आउनुभएको डाइलग हो कि उहाँ जसलाई भेट्नुहुन्छ होइन, जस मलाई एकदम खुसी लाग्यो, म चाहिँ एकदम खुसी छु।
ए हजुर हजुर। ए हजुर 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 हजुर। मान्छे हिरै हुनुहुन्छ होइन, मान्छे हिरो हुनलाई चाहिँ कुनै त्यो व्यक्तित्व हुँदै हुनु परेन, कामबाट मान्छे हिरो हुने हो देशको लागि होइन।
तपाईँ
र अनि बखतजी कहाँ बस्नुहुन्छ बखतजी?
म अहिले बिजुली बजार भनौँ।
हजुर, ए त्यहाँबाट आउनुभएको अहिले?
हजुर।
ए Nice to meet you.
Thank you.
अब बखतजीको बारेमा प्रायः हजुरलाई थाहा छ होला होइन, रिसेन्टली थाहा छ भन्नुभयो होइन उहाँलाई।
हजुर, मैले उहाँको चाहिँ मैले वाइफसँग चाहिँ भिडियो हेरेको थिएँ, उहाँको वाइफसँग चाहिँ भिडियो हेरेको थिएँ होइन।
ए
अनि एकदम ब्युटिफुल वाइफ हुनुहुन्छ उहाँको होइन, मैले हेरेको थिएँ। र भाइ पनि एकदम काइन्ड हार्ट भएको मान्छे होइन, एकदम राम्रो लाग्यो मलाई जे होस्।
आशिका चाहिँ तपाईँले भाइ त भन्नुभयो बखतजीलाई होइन, तपाईँको एज 23 भन्नुभएको थियो, बखतजीको एज सोध्नुभयो तपाईँले?
हजुर हजुर हजुर। ओ सोध्न मिल्छ र?
मिल्छ, सोध्नु न कति हो?
कति वर्ष हुनुभयो हजुर?
24 पुग्दै भनौँ न,
24। उहाँ त दाइ हुँदैछ मभन्दा, उहाँ 24 हुँदैछ।
त्यसो भए भाइमा अलिकति मिस्टेक भयो है। बखतजी आफूभन्दा होइन एकदम ठुलो ज्याङ्गो हट्टाकट्टा बहिनी
I'm sorry. होइन, मैले सानो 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 देखेर चाहिँ त्यस्तो लाग्यो, तर उहाँ चाहिँ होइन त्यस्तो देखिनुहुन्न, सानै देखिनुहुन्छ। I mean like त्यस्तै 15 वर्ष त्यस्तै देखिनुहुन्छ। हजुर, होइन अब उहाँ अलि
15 वर्षको देखिनुहुन्छ।
10-12
10-12 यस्तै वर्षको। गाउँतिर त भइहाल्छ नि, बखतजी एउटा मात्रै हुनुहुन्न नि, गाउँतिर पनि कति होइन सानो सानोहरू हुनुहुन्छ नि त, मैले देखेको छु।
हजुर, उहाँलाई तपाईँलाई केही सोध्नु मन लागेको जिज्ञासाहरू केही छ?
हजुर हजुर, तपाईँ मैले सोध्नु मन लागेको चाहिँ तपाईँलाई चाहिँ होइन, तपाईँ लाइक हुन्छ नि अब टु बी अनेस्ट होइन, तपाईँलाई चाहिँ आफू कति ठुलो हुनुहुन्छ तपाईँ? हाइट कति छ तपाईँको?
4 फिट।
4 फिटको हुनुहुन्छ होइन। तपाईँको 4 फिटको हुँदाखेरि चाहिँ तपाईँलाई कस्तो कस्तो दुःखहरू भयो कि कसरी तपाईँ चाहिँ समाजसँग कसरी लडेर हिँड्नुभएको छ होइन, त्यो हल्का भनिदिनु न थोरै।
अब दुःख त अब धेरै पाइयो भनौँ न, साथीभाइले हेप्ने होइन, अब त्यस्तै त्यस्तै भनौँ न, अब जिस्काउने होइन, बाहिरतिर यताउता हिँड्दा होइन, अब सानो मान्छे यस्तो यस्तो के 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 भन्ने क्या।
हजुर। हजुर। जिस्काउन किन जिस्काउनु? कसले भन्यो त्यस्तो?
अब
मलाई त्यो कसले भन्नुभएको छ होइन, मलाई चिनाउनुहोस् होइन, म उहाँहरूसँग कुरा गर्न चाहन्छु। कसले तपाईँलाई सानो भन्यो, कसले हेप्यो होइन?
न अब गाउँतिर भनौँ न, अब म काठमाडौँ आएको त म 1 वर्ष मात्र भयो होइन।
हजुर। हजुर
अब गाउँतिर भनौँ, अब स्कुलमा पढ्दाखेरि होइन,
हजुर हजुर। अनि त्यस्तो हुन्छ नि लाइक तपाईँलाई अब होइन, अब आफ्नो सुत्ने कोठामा होइन, अब यस्तो ढोकाहरू लाउँदा, अब बाथरुमहरू जाँदाखेरि टोइलेटको त्यस्तो लाउन अप्ठ्यारो हुन्छ होला है?
अब टोयलेट जाँदा त अब कहिलेकाहीँ अब साथीसँग जाइन्छ होइन, नभए अब एक्लै गएको बेला अब चुकन तल छ भने लाइन्छ होइन, अब नभए माथि छ भनेपछि अब जे साथीहरूलाई बोलाएर।
हजुर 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 हजुर। त्यो साइडमा तपाईँलाई के लाग्छ, नेपालमा चाहिँ तपाईँभन्दा सानो मान्छेहरू पनि त हुनुहुन्छ होला होइन?
छन्, धेरै छन्।
त्यस्तो मान्छेलाई चाहिँ सरकारले हेर्नुपर्छ र ठाउँ ठाउँमा त्यस्तै खालको सुविधा खालको बाथरुम अथवा चाहिँ त्यस्तै खालको चाहिँ किसिमको चाहिँ गाडीहरू हुनुपर्छ जस्तो लाग्छ लाग्दैन हजुरलाई?
लाग्छ। अब हामी जस्तै सानो मान्छेको लागि अब जे होस् एउटा जबको लागि होइन, अब हामी जस्तो मान्छेलाई अब जब पाउनु पनि धेरै गाह्रो छ होइन।
हजुर हजुर। गाह्रो छ हजुर।
अब न ठुलो सामान उठाउन सक्छ होइन, अब केही भाँडासाँडा माझ्न सक्छ होइन, जे होस् एउटा जबको लागि होइन, अब जे होस् टोयलेट बाथरुमको लागि
हजुर हजुर। हो, तपाईँहरूलाई चाहिँ जे होस् सरकारले चाहिँ होइन त्यो होचो कद हुनु जो हुनुहुन्छ होइन, उहाँहरू सबैजना म रेस्पेक्ट गर्छु होइन।
अब
मैले देखेको पनि छु, मैले गाउँघरमा पनि देखेको छु, आफ्नो सहयोग मैले आफ्नो तर्फबाट पनि सहयोगहरू त गरिरहेको छु होइन, तर उहाँहरूको लागि स्पेसल त्योहरू हुनु पऱ्यो के। त्यो मैले देखेकै मेरो आफ्नै गाउँघरमा मेरो साथीहरू पनि हुनुहुन्थ्यो होइन, एक दुईजना हुनुहुन्थ्यो होइन, उहाँहरू पनि होचो कदको हुनुहुन्थ्यो। उहाँहरूलाई बाथरुम जाँदाखेरि अनि त्यो गर्दाखेरि चाहिँ एकदम समस्या हुने होइन, अनि त्यस्तोहरू हुन्थ्यो क्या। अनि त्यही भएर मैले सोधेको है, don't mind फेरि होइन।
नै माइन्ड किन गर्नु होइन, सोध्नु त मिल्यो नि,
हजुर, मैले जस्ट के के समस्याहरूबाट, हजुर कस्तो कस्तो समस्याबाट झेल्नुभयो त्यो चाहिँ मैले सोध्न लागेको खास। हजुर।
त्यही हो, समस्या त भइहाल्छ होइन।
हजुर
ओके, सो अब यो माहौल पनि छ होइन, आशिकाजी पनि एउटा एक्टिङमा एकदमै इन्ट्रेस्टेड भएको मान्छे, एउटा मुभी गरिसक्नु भएको मान्छे, बखतजी पनि एक्टिङमा एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ र राम्रो एक्टिङ गर्नुहुन्छ उहाँ।
हजुर हजुर हजुर। हजुर हजुर। उहाँले चाहिँ होइन अब एक्टिङ त गर्ने होइन, तर अलिक ज्यान बनाउनु पऱ्यो होइन, जिम जानु पऱ्यो होइन, अलिक प्रोटिनहरू खानु पऱ्यो। अनि त्यसपछि गएर मासु खानुहुन्छ खानुहुन्न तपाईँले? फेरि मासु खानुहुन्छ?
खान्छ
मेरो भिडियो हेरेपछि पनि खान थाल्नुभयो मासु? मासु त खानुहोस् तर फार्मको मात्रै खानुहोस् नि।
हुन्छ।
अँ, thank you very much. यस्तो मान्छे अन्डरस्ट्यान्डिङ मान्छे हुनुपर्छ क्या होइन सोसाइटीमा चाहिँ सबैजना 3 करोड जनता चाहिँ उहाँ बखतजीको जस्तै माइन्ड भएको चाहिँ हुनु पर्यो जस्तो लाग्छ मलाई चाहिँ होइन। र तपाईँ अलि आफ्नो ऊहरू बनाउनुहोस्, ज्यानहरू बनाउनुहोस् प्रोटिनहरू खाएर होइन। अलिक धेरै दुब्लो हुनुभयो तपाईँ, लागेन कि न जति खाए नि नमोटाउनु भएको?
जति खायो नि नमोटाएको भनौँ न।
हजुर, त्यसको लागि तपाईँलाई खानको लागि जिम जानु पर्यो केही त्यो यस्तो हुन्छ नि, कति किलोसम्म उठाउन सक्नुहुन्छ तपाईँले?
अब त्यस्तो जिमसिममा त्यस्तो इन्ट्रेस्ट लाग्दैन क्या।
हजुर, होइन, तपाईँ मैले भन्न खोजेको तपाईँ मिडिया सेक्टरमा आउँदै हुनुहुन्छ होइन, तपाईँले अलिकता ज्यान बनाएर त्यो आउनुभयो भने तपाईँ आफैलाई सहिलो हुन्छ, because होइन तपाईँ धेरै दुब्लो भयो भने त विक हुन्छ नि त, कमजोरी हुन्छ नि त मान्छे होइन।
हजुर।
त्यसै भएर चाहिँ तपाईँले अलिक त्यो गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। मेरो जस्ट my suggestion है, फेरि तपाईँले त्यो नलिनु होला।
अब आशिकाजीले त आफ्नो मनमा लागेको कुरा सोधिसक्नुभयो बखतजीलाई होइन, हजुरलाई चाहिँ केही आशिकाजीलाई केही प्रसङ्ग सोध्न मन लागेको केही क्वेसन छ?
अब उहाँ चाहिँ अब के भन्छ अरे, आमा भइसक्नु भएको रहेछ होइन, फ्यामिली मम्स,
आमा, आमा भन्नाले मम्स पनि हो, म केटी मान्छे नि हो। हजुर दुइटै हो।
अनि त्यही भएर अहिले चाहिँ त्यस्तो देखिँदैन होइन, बच्चाको आमा जस्तो देखिँदैन होइन।
देखिँदैन भन्नाले बच्चाको आमा देखिनलाई कस्तो हुनुपर्छ बखत?
त्यो होइन, अब
कस्तो हुनुपर्छ?
जिउ मेन्टेन भइरह भएर हो कि?
जिउ चाहिँ मेन्टेन भइरहेछ होइन, अब तागतिलो पुरा बडी सडी छ होइन।
हजुर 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 हजुर।
अब महिलाको
जिम म एकदमै हेभी टाइपको म जिमहरू गर्छु होइन। तिमी कति केजीको छौ?
अब म चाहिँ अहिले होला 20 केजी,
म कति छु होला?
अब 50-60 होला।
60 केजीको छु है। म ट्राई गर्छु तिमीलाई बोक्नु सक्छु सक्दैन है त मैले।
ओके, सक्नुहुन्छ त?
ल यहाँ आउनु, ल आऊ। ए ल तिमी 20 केजीको हो? ल एकदमै होइन, मैले चाहिँ होइन 20 केजीको बखतलाई चाहिँ बोकेँ होइन। I'm so happy बखतलाई यसरी बोक्न पाउँदाखेरि। अनि एकदम रमाइलो लागिरहेको छ मैले यसरी बोक्दा, रमाइलो लागिरहेको छ, एकदम रमाइलो लागिरहेको छ अरे उहाँलाई होइन।
लागिरहेछ,
I hope होइन। ल ल बस्नुहोस् ल।
बखतजी कस्तो लाग्यो आशिकाजीले तपाईँलाई जुरुकै उचालिदिनु भयो है, कस्तो फिल भयो?
जोस आनन्द लाग्यो।
अलिक कमेडी लाग्यो, अलिक अड लाग्यो भन्नुहुन्छ भने त तपाईँलाई आनन्द भयो बोकेर।
अड पनि लाग्यो भनौँ न हल्का फुल्का।
तपाईँलाई चाहिँ बखतजीलाई बोक्न पाउँदाखेरि कस्तो फिल भयो?
हिजो अस्तिसम्म अब जोस बुढीले उचालिरहेको थियो होइन, बुढीको काखमा थिएँ, तर आज उहाँको काखमा भएँ, हल्का अड लाग्यो भनौँ न।
अब मैले हजुर
मेरो त गालै दुखिसक्यो हाँस्दा हाँस्दा। प्रतिभाजीले बोक्दा र आशिकाजीले बोक्दामा के फरक पाउनुभयो त बखतजी?
अब प्रतिभाजीले बोक्दा चाहिँ जे होस् आनन्द लाग्थ्यो होइन, रमाइलो लाग्थ्यो, अब जे होस् स्वर्गमा गए जस्तो लाग्थ्यो भनौँ न।
मैले बोक्दा अड लाग्यो,
अब उहाँले बोक्दा चाहिँ अलि अड फिल भयो। यस,
फर्स्ट टाइम भएर हो। अब first this is first and last भयो नि त होइन। अब अर्को टाइम कहिले भेट हुन्छ थाहा छैन है बखतजी। हजुर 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 अहिले भर्खर भेटेको।
आशिकाजी बखतजी चाहिँ होइन एक्टिङ पनि राम्रो गर्नुहुन्छ, अब तपाईँहरूको मित्रता पनि भइसक्यो, लाइक चिनापर्ची पनि भइसक्यो नि त,
हजुर हजुर हजुर।
चिनापर्ची भइसक्यो नि त जे होस्। अब चाहिँ हजुरले लेख्नुभएको स्टोरीमा चाहिँ अब कुनै क्यारेक्टर बखतजीलाई चाहिँ म्याच गर्ने छ भने चाहिँ उहाँको लागि
अभियसली पनि होइन, उहाँको जुन क्यारेक्टर छ, जुन एउटा उहाँको होइन त्यो चाहिँ के एक्टिङ स्किल छ होइन, त्यो देख्दा चाहिँ मलाई पनि, मैले नि हेरेको थिएँ उहाँले डान्स गर्नुभएको, यो गर्नुभएको, त्यो गर्नुभएको भिडियो हेरिरहेको थिएँ, एक दुईवटा भिडियोहरू हेरिरहेको थिएँ होइन। टाइम भएको बेलामा जर्मनीमा हुँदा, अहिले त टाइम छैन, मैले आफ्नै भिडियो हेरिरहेको छैन अहिले चाहिँ होइन, जर्मनीमा हुँदा हेरेको थिएँ। सो भनेपछि अब हेरौँ होइन, मेरो होइन स्टोरी जुन गाउँको स्टोरी छ उहाँसँग म्याच गर्छ जस्तो लाग्छ होइन। I hope अब म डाइरेक्टरजीसँग चाहिँ कुरा गर्नेवालामा छु होइन, अब हेरौँ के हुन्छ।
ओके, सो बखतजी गर्नुहुन्छ कि गर्नु हुँदैन आशिकाजीको फिल्ममा एक्टिङ?
यदि अफर आयो भने गर्न तयार छु।
वाह,
ल
ल यहाँ कुरा डन भयो होइन त?
हजुर हजुर हजुर।
त्यसो भए आशिकाजी you're very frank and very होइन wonderful person.
Thank you Monika होइन, तिमी पनि यति राम्री होइन, अनि पछाडिको दाइ पनि यति ह्यान्डसम हुने, सबैजना एकदमै हामी एकदम खुसी एकदम रमाइलो गरेर बसिरहेको छौँ यहाँ होइन। I'm so happy होइन। उहाँ अर्को दाइ आइपुग्नु भयो होइन, उहाँ पनि एकदमै राम्रो हुनुहुन्छ, हाँसिरहनु भएको छ अघिदेखिबाट होइन।
आज
So I'm so happy
जे अब हजुर स्टुडियोभित्र छिरेदेखिको मेरो होइन हाँस्दा हाँस्दा मेरो गालै दुखिसक्यो क्या।
होइन। यो कोठै उज्यालो भयो भन्नुभयो होइन अघि उहाँ जो हुनुहुन्थ्यो, म आउनु बित्तिकै यो कोठे आफै बत्ती बल्यो अरे होइन, आफै हिँड्यो अरे यहाँको सामानहरू भनिरहनु भएको थियो कि वास्तवमा त्यो भइरहेको।
ओके, सो हजुरहरूलाई जे होस् अब दर्शकहरूले यति धेरै हेरिदिरहनु भएको छ हजुरको भिडियोजहरू होइन, अब कतिले मन पराइदिरहनु भएको छ, अब एक्सेप्सन केस त छ जता पनि भइहाल्छ होइन।
हजुर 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 हजुर। छ, अभियसली छ होइन। होइन चन्द्रमामा त दाग हुन्छ भने म त चन्द्रमा होइन नि त होइन, मनुष्य हुँ होइन, अब भइहाल्छ नि अभियसली होइन।
ओके, सो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर अभियसली पनि मेरो जो जो दर्शकज्यूहरू हुनुहुन्छ, सबैभन्दा ठुलो त मेरो दर्शकज्यूहरू हुनुहुन्छ है, उहाँहरू सबैलाई thank you very much भन्न चाहन्छु। जो मलाई फलो गर्नुहुन्छ, जो मलाई फलो गर्नुहुन्न, जसले मलाई आशिका तामाङ भनेर चिन्नुहुन्छ, जसले मलाई चिन्नुहुन्न होइन, सबैजनालाई thank you very much भन्न चाहन्छु। र तपाईँहरू सबैजनाले चाहिँ बखतजी जस्तै मान्छेहरूलाई चाहिँ एकदमै हेल्प गर्नुहोला, बाटोमा हिँड्दाखेरि होइन, अथवा चाहिँ गाडी चढ्दा होस् या बाथरुम जाँदा होस् होइन, हरेक टाइममा चाहिँ आफूले आँखामा अगाडि आएपछि चाहिँ तपाईँहरूले हेल्प गर्नलाई रेडी हुनु होला होइन, because they need our help के होइन, this people need our help होइन। हाम्रो माया र लभले चाहिँ उहाँहरू अझै लामो समयसम्म हुन्छ नि त्यसरी बाँच्न सक्नुहुन्छ र खुसीको साथ सोसाइटीमा चाहिँ हुन्छ नि आफू आफू भिजेर बस्न सक्नुहुन्छ। मेरो यो मेरो ठाउँ मेरो यो भनेर चाहिँ गर्व गर्नुहुन्छ होइन। सो र अब चाहिँ म मेरो दिनहरू चाहिँ सोसाइटीमा नै मेरो सोसियल वर्कहरूमा नै म चाहिँ स्पेन्ड गर्नेवालामा छु। प्लस चाहिँ मैले मेरो फिल्म पनि अब छिटै अब 5-6 मन्थ लाग्छ होला है मेरो अनाउन्समेन्ट गर्नको लागि। मोनिका बहिनी अब केशव दाईहरूलाई चाहिँ उ गर्न पाऊँ होइन, इन्भाइट गर्न पाऊँ भन्न चाहन्छु। र सूत्र इन्टरटेनमेन्ट जो जो हेरेर बसिरहनु भएको छ सबैजनालाई चाहिँ thank you very much भन्न चाहन्छु, जो जो दर्शकजीहरू हुनुहुन्छ। र सूत्र इन्टरटेनमेन्टलाई चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला पनि भन्न चाहन्छु। र बखत भाइलाई पनि thank you very much, कहाँबाट मलाई भेट्न आउनु भएको रहेछ होइन, I'm so happy होइन, आउनु भएको रहेछ। अनि सो भेट्दा चाहिँ म एकदम खुसी भएर बहिनीलाई, मोनिका बहिनीलाई पनि thank you भन्न चाहन्छु। Thank you.
Thank you so much दी। हजुर के भन्नुहुन्छ?
उहाँलाई पनि धेरै धेरै धन्यवाद होइन, जस भेट्ने मौका पाइयो, खुसी लाग्यो होइन।
हजुर।
अनि अब बखत बिष्ट भन्ने चिन्नु हुनेलाई
बिष्ट म थर चाहिँ थाहा थिएन, नाम मात्रै थाहा थियो।
र यसै गरी माया गरिदिनुहोस् र हाम्रो भिडियोहरू साथ दिनुहोस्, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्न चाहन्छु।
हजुर हजुर, Okay, thank you.
Thank you so much. आजको प्रोग्राम हजुरहरूलाई कस्तो लाग्यो तल कमेन्टमा चाहिँ कमेन्ट्सहरू छोडिदिनु होला र हाम्रो च्यानल सूत्र इन्टरटेनमेन्टलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुहोला। Bye bye.